नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ तपाईको आफ्नै युट्युब च्यानल तपाईको पैसा तपाईको शक्तिमा। म यहाँ सिकाउने गर्छु कि पैसा कसरी कमाउने, कसरी बचाउने र त्यो पैसालाई कसरी मल्टिप्लाई गर्ने। तर आजको टपिक भनेको अलि डिफरेन्स टपिक मैले रुचाएको छु, जुन टपिक मैले यसो फेसबुक स्क्रोल गर्दै गर्दा मैले पाएँ। एउटा हाम्रो एकदम प्रख्यात दाइ हुनुहुन्छ, उहाँ चाहिँ फेसबुकमा आफ्नो भिडियोहरू बनाउनुहुन्छ र फाइनेन्स एडभाइस पनि गर्नुहुन्छ, सेयर मार्केटको बारेमा पनि उहाँले जानकारी दिनुहुन्छ। उहाँले एउटा आफ्नो एउटा थट, हाम्रो जुन ब्रेन वास गरिएको छ हाम्रो माइन्डलाई, विदेशीहरूले पनि ब्रेन वास गरेको छ र आफ्नो देशहरूको पनि मान्छेहरूले आफै ब्रेन वास भएको पनि छन् र ब्रेन वास गरी पनि रहेछन्। के भने कि हामी सानो देश हो। अनि उहाँले एउटा त्यसको बारेमा क्लियरिफिकेसन पनि दिनुभयो कि हामी कसरी सानो होइन भनेर। अनि त्यही कुरालाई म फेरि अलि झन् डिटेल्समा डिस्क्राइब गरेर भन्न खोजिरहेको छु। के भने जोसुकै देश होस् या मान्छे होस्, त्यो ग्रेट या ठुलो त्यसको ल्यान्ड साइजले होइन या बडीको साइजले होइन, त्यसको माइन्डको साइजले हुन्छ। त्यही भएर हाम्रो देश ल्यान्ड साइजले पक्कै सानो छ, तर माइन्ड साइजले पक्कै होइन सानो। हाम्रो माइन्डको विकास गर्नुपर्छ र हामी पनि माइन्डको साइजले ठुलो भएर देखाउनुपर्छ कि कोही पनि मान्छे या कोही जुनसुकै कन्डिसनमा पनि मान्छे ल्यान्ड साइजले होइन माइन्ड साइजले ठुलो हुन्छ। यो विश्वमा भनेको धेरै जसो देश छ जुन ल्यान्ड साइजले हाम्रो देशभन्दा पनि धेरै सानो छ, तर उनीहरू माइन्ड साइजले एकदम ठुलो छन् र हामीभन्दा उनीहरू धेरै विकसित पनि छन् र राम्रो पनि छन्। त्यही भएर म भन्न के खोजेको छु भने कि हाम्रो पनि देशमा धेरै अपर्च्युनिटी छन्, जस्तै एग्रिकल्चर छ, त्यस्तै टुरिज्म छ, त्यस्तै हाम्रो हाइड्रो पावर छ, त्यस्तै हाम्रो जडीबुटी, हाम्रो देशमा जडीबुटीको खानी नै छ। त्यस्तो त्यस्तो कुराहरूलाई म्याक्सिमम युटिलाइजेसन गरेर हामी पनि माइन्ड साइडले अनि इकोनोमिक साइजले पनि ठुलो हुन सक्छौँ होइन। त्यही भएर त्यो ब्रेन वासमा नबसौँ, हामी पनि माइन्ड साइडले ठुलो हुनुपर्छ र आफ्नो देशलाई ठुलो बनाउनुपर्छ होइन। अनि त्यो दाइलाई पनि म धेरै धेरै धन्यवाद दिएँ कि त्यो दाइले एउटा नयाँ कन्सेप्ट राख्नुभयो, एउटा नयाँ जुन ब्रेन वास हामी भइरहेछौँ त्यो कुरालाई चेन्ज गर्नलाई उहाँले आर्ट गर्नुभयो र त्यो उहाँको जुन जर्नी छ त्यो जर्नीमा हामी सबैजना एकमत भएर लाग्नुपर्छ कि कोही पनि ल्यान्ड साइजले होइन माइन्ड साइजले ठुलो हुनुपर्छ। त्यही भएर आजदेखि हामी नारा गर्नुपर्छ, कोही ल्यान्ड साइजले होइन हामी माइन्ड साइजले ठुलो।